Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसले चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको बेबी चाइल्डहरू चाहिँ लुक्स हान्नुको लागि चाहिँ हामी बेलबारीमा आइसकेको छौँ है। तर डाइनेसोरको बेबी चाइल्डहरू चाहिँ एउटै पनि देखिएन होइन, अलिक ठुल्ठुलो ठुल्ठुलोहरू मात्रै देखियो। अब मुद्दा मिल्छ मिल्दैन, त्यही पनि अब बुझ्दै बुझ्दै हेर्दै हेर्दै जाउँ है। भैँसी खत्रै रहेछ यो चाहिँ डाइनेसोर, लामो न लामो, ठुलो न ठुलो। अब हामीलाई चाहिँ यो साइजको ठिक्क हुन्थ्यो होइन, तर यो पनि बिक्री भइसकेको होला मेरो विचारमा। हुन त अब हामीलाई खोर्सानीबाट पनि, लालभित्ती खोर्सानीबाट पनि बोलाउनु भएको छ होइन। चमाचम नै छ, हेर्नु आउनु नि, टु पिपल छ भन्दैछ नि हाम्रो यहाँ साथीले पनि। एउटा मलाई पनि चाहिएको छ भन्ने खालको कुरा गर्दै हुनुहुन्छ नि, मलाई पनि एउटा चाहिएको छ।
लभली लभली लभली।
के छ मेरो दा यार? छैन डाइनेसोरको बच्चा, के छ?
अरे
छैन डाइनेसोरको बच्चाहरू छ कि छैन मेरो त?
ल ठिक छ। भैँसी छ हामीसँग, भैँसी जोडीको 2.5 लाखमा बिक्री भयो।
कुन चाहिँ भैँसी? यही ठुलो, यो दुईटा।
हजुर ल हेर्नुहोस् ल।
आम्मामा, यो 134।
ए साला
134, त्यो चाहिँ 95 कति भनौँ?
2.5 लाखमा ल जोडी।
आम्मामामामा, के साह्रो महँगो हुन थाल्यो बेलबारीमा, अब किन्नु नसकिने भयो। म अल्छी लागि लागि आएको अहिले बेलबारी पनि।
ल ठिक छ।
योभन्दा ठुलो भैँसी त मैले नि दिलकुमार मामाहरूले 1 लाखमा दिएको उहीँ 2-3 हप्ता भयो अगाडि।
तपाईँले त बिहानी भैँसी नि 70मा किनेको हो नि त। म चाहिँ दङ खाएँ फेरि उसले 70मा
ब्याउने भैँसी त ब्याउने भैँसी त किनेको 5 दिनमा पाडी पनि ब्यायो, 8 लिटर पनि दुध दियो क्या।
दुध दियो।
मैले किनेको होइन, किनिदिएको ब्याउने भैँसी।
हारी घोप्टे थोप्रा देख्यो आज। ल जाउँ। मेरो पनि थोप्रा सुसन्ताको सुँगुर किन्नु गइन्छ अब।
ल छैन, उयो चाहिँ कसको पाडा हो यो?
यो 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 ए हाँडी घोप्टे तिम्रो हो?
यो मुद्दा मिलाउनु कसको हो? सोध्नु त।
ए हाँडी घोप्टे यो थोत्राहरूको नि अनुहार देखाइदियो है।
ल ल, सबै हाम्रो व्यापारी साथीहरू।
यो सबै यो सबै थोत्राहरूको नि अनुहार देखाइदिनु अलिअलि हाँडी घोप्टेहरू। हाम्रो
कसको पाडा हो यो? ए दाइ मेरो हो।
ओ हाँडी घोप्टे यहाँ
कति भनेको?
यसलाई 55 भनेको।
55। यसले थाम्छ त 55 हो नि। नसकिने रहेछ अब बेलबारीमा किन्नु, अब नसकिने भयो हाट बजारमा।
सर छिरे सर यो पाडा घिस्याउँ त, तिमीलाई त गोठालो टाइपको बनाऊँ।
सार्नु त होइन, नघिस्याउँ अब यो मामा छैन पैसा 500को त दुइटा।
दुईटा 500 छ, पैसा छैन।
लु पाडा नघिस्याउँ, छोडिदिउँ लु, यो सकिँदैन।
900 दिँदा हुन्छ नि,
अब म लागेँ,
हुन्छ, थपेर 11 बनाउँदा भइहाल्छ।
म लागेँ।
900 र 11 बनाउँदा लु पनि भन्छ कहीँ।
अँ
कुन हो?
यो सुसन एफएम हो क्या, सुसन किराँती एफएमको। लु म लागेँ हौ दाइ, ल माल किन्नु नसकिने भयो।
हस् हस्, थोप्रा देखाइदिनु भयो, धन्यवाद।
यत्रो यत्रो त कोहीले लगेर बढाउनु नि, कोहीले बढ्छ?
के गर्ने
दुध खाँदै गरेको अरे नि यिनीहरू त मसिनो मसिनो बिचरा। यो भन्दा चाहिँ कहिले यो होला, यो कसको तपाईँहरूको यो? कति मजाको यो।
एकचोटि त्यहीँ जाउँ न त।
ओहो दाइ, कहाँ आइदिनु भएको तपाईँ चाहिँ? हेर्नु खोज्नै आउनुभएको? घरको चाहिँ बेच्नुभयो? ए लाउनु भएको छैन दाइ? अब यहाँ मामालाई भेट्नु जाउँ एकैछिनै। मामालाई ओ के छ? ए के अरे लाटागाडा फ्रेस हाउस। मामा नमस्कार। अनि छैन त हामीले काट्ने खालको त एउटै पाडा सबै बेची खायो मामाले नि भन्छ त, के हो दाइ हौ यो हल्ला हौ?
ओइ म त जान्दिनँ भाइ।
बाबा यो यसो म के भन्छु भने नि, अब यो हामी नेकपा एमाले त ठुलो पार्टी नै छौँ होइन।
हजुर। अँ अँ
अनि अब यो जब बालेनजी आउनुभयो नि, बालेनजी आएपछि अलिकति पाडापाडी महँगो बिक्यो, हामी व्यापारीलाई पनि फाइदा भयो, हेर्नुहोस् है, फाइदा भयो नि त होइन।
हजुर। हजुर भयो भयो।
अनि हामी तपाईँको किराँतीहरू भनेको चाहिँ माटो चुना चुना पनि माटो लिएर आएको।
माटो
हामीहरूले 50 सिट त हेरेका थियौँ नि, 3 सिटमै हामी खुम्च्यौँ होइन।
हेरेको थियौँ,
तर अर्का पालि हामी 50 सिट ल्याउनुपर्छ है बाबु।
ल्याउनु पर्छ
र अर्का पालि प्रधानमन्त्री हाम्रो साङपाङजीलाई प्रधानमन्त्री है।
तपाईँ नै भन्नु न।
र त्यसले गर्दाखेरि अब यो पार्टीतिर नजाउँ होइन, हामी किराँतीले गर्दै पाडापाडी महँगो भयो त बाबु है।
हजुर भनेपछि हामी किराँतीले गर्दै
किराँतीले गर्दै हामी मासु खान्छौँ हामीहरू, हामी त्यो जसो भए पनि नि हामी अर्का पालि 50 सिट मात्रै त्यता जान्छौँ, त्यता जाउँ हामी साङपाङको मान्छे होइन, किनभने साङपाङ मेरो भतिजो हो, ऊ साङपाङ राणा साङपाङ, म भालु साङपाङ।
50 सिट मात्रै ल्याउँ है। हजुर भतिजो भालु साम्पाङ तपाईँ।
हजुर हजुर, ल बाबा ल है श्री।
ल हस् लु अब नसकिने भयो, मामासँग गफसप भयो, अब जाउँ, अब एकपल्ट म फोन गर्छु ल। ल साथीहरू, अब डाइनोसरको बेबी चाइल्डहरू चाहिँ हामीले यो बेलबारी बजारमा किन्नु पनि नसकिने भयो होइन। अब बेलबारी बजार दिदी अलिकति मात्रै भुजा, थोरै मात्रै, धेरै होइन, धेरै नलाइदिनु भयो, हो त्यति भयो। नमिसाइदिनु, त्यति भयो पुग्छ। अब बेलबारी बजारमा किन्नु सकिएन होइन, किन्नु पनि नसक्ने स्थिति पनि भयो। अब मासुको भाउ अलिकति तलमाथि भएर पनि होला। अब यहाँ हाट बजारमा हाम्रो दिदीकोमा अब मेके जति लगाइदिनु न तपाईँलाई कतिको खुसी लाग्छ, कतिको इच्छा लाग्छ त्यत्तिको लगाइदिनु न दिदी। ज्यान हेर्नु न, ज्यान पहिले ज्यान हेर्नु क्या मेरो भरसक त सात पत्रे सात पत्रै छ भने चाहिँ दिनु है, सात पत्रे साह्रो मिठो लाग्छ। आन्ध्रबाट के छ हौ आज केटाहरू सबै हाम्रो लेटाङहरू सब गइसकेको छ होइन, अनि उयोहरू चाहिँ आएन, हर्केजङहरू गइसक्यो है। म ढिलो आएँ यहाँ राँगा हेर्न आएको, अल्छी लागि लागि महँगो न महँगो हौ, किन्नु नसकिने भयो यो बेलबारी हाट बजारमा। अब अलिक ठिक्क ठिक्क दाममा मिले त यहाँ हाम्रो दिदीहरूको पनि व्यापार भइबस्थ्यो, आइराख्नु मन लाग्थ्यो। यसपालि आउनु मन लागेन, अब नआउने अर्को हप्तादेखि। यो डाइनोसरको मेके दामी हुन्छ। अब अलिकति यहाँ टुच्च लाउनु पाए हुन्थ्यो होइन, टुच्च चाहिँ लाइँदैन दिदी, अब यत्तिकै पनि स्वाद आउँछ। खोर्सानी छ भने एउटा ल्याउनु दिदी, टोकौँ खोर्सानी पनि। अहिले के छ पाटाको भाउ चाहिँ? सस्तै छ है साथीहरू। अब बेलबारी बजार पटा लाउनु चाहिँ सकिएन होइन। अब यहाँ हाम्रो दिदीकोमा टुक्रे बजारमा आएर अब नास्ता सस्ता घिचियो होइन, डाइनोसरको आन्द्रा भुँडी घिचियो, जस मिठो बनाउनुहुन्छ दिदीले। लु दिदी अब लाग्यो ल, अब अरू बेला पनि आउँदाखेरि पस्छु पनि फेरि। ल हस् दिदी, हस् हस् हस्। अब बेलबारी यता चाहिँ गोस लाइन पनि हो होइन, अनि खाजासाजा बेच्ने ठाउँ पनि हो। सानो सोल्टी अब म जानु होइन, अब प्रेसर सुगरै लाग्छ यहाँ पाडाहरूको दाम सुन्दाखेरि, भैँसीको दाम सुन्दाखेरि नै प्रेसर सुगर लाग्यो मलाई। 2.5 लाखमा बेचेको अरे दुईवटा भैँसी, टेन्सन लाग्यो। त्यो 40,000को पाडा हेरेँ बिहोसै भएँ कि धुर जस्तै देख्नुहुन्छ हौ मलाई हौ। त्यो 40,000 भनेको भन्नु त
दूर होइन, ह्यान्डसम मेरो सोल्टी एकदम।
होइन, धुरै जस्तो लागेर यो लाटाकाँडाहरू यिनीहरूलाई जति भन्दा पनि हुन्छ भनेर कि भन्नुभएको हौ।
होइन, समय अनुसार चल्नु पऱ्यो नि सोल्टी।
अनि त्यो 40,000 त त्यसको के गुमुत पनि सबै बेच्ने कि खुट्टा यहाँ कसरी केजी बिक्री हुन्छ हौ?
अहिले मान्छे खाने बढी भयो, पाल्ने थोरै भयो। अब यो के हुन्छ भने अब 5 वर्ष पछाडि मान्छेले मान्छे मात्रै खानु बाँकी छ, पशु जनावर बाँकी सकियो त्यो।
बाँकी
अब
होइन, पुग्नु पनि कसरी पुगेको क्या यो भैँसीले? म अचम्म लागेर आउँछ हौ नि, कहाँबाट चाहिँ ल्याउँछ हौ यस्तो भैँसीहरू भन्नु त?
यो पाल्ने हाम्रो बेलबारी नगरपालिकामा भनेको 4 लाख मान्छे छ भने 4000 पनि पालेको छैन, यो
छैन। त्यही त, र पनि यत्रो मान्छेलाई पुर्याएको छ है, पुगेको छ।
पुगेको छ। अब धेर पुग्दैन सोल्टी। के हुन्छ भने अब 5 वर्षमा मान्छेले मान्छे खान्छ, पशु सब सकियो, मान्छे सब अब सोकिङ।
अब
अहिले यो मान्छेले गाई बस्तु पाल्नु छोडिसक्यो।
छोडो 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 सोल्टी, लु छुटौँ ल।
ओके।
ल हाम्रो सोल्टीसँग गफसप भयो, सोल्टीले भनेको कुरा पनि सही हो। अब ल मेरो स्कुटी यहाँ छ ल।
अब यहाँनिर राँगा भैँसीको मुद्दा मिलाउनु सकिँदैन। हाम्रो पाठा बजार पनि उडिसकेको छ, हाम्रो केटाहरू पनि कोही भेटाइएन। सबै यो चाहिँ बिक्री भएकोहरू यिनीहरू यो बाँधेको जति पनि बाँधेको छ यसरी यिनीहरू सबै बिक्री भएको भने त्यहाँ बिचमा भएको चाहिँ बिक्री नभएकोहरू हो। तर अब राँगा भैँसी त्यति निस्केको पनि छैन, छँदै पनि छैन होइन। यो त के भन्नु र, यति राँगा भैँसी त कीर्तिमानतिर चरणमा लाँदाखेरि योभन्दा धेर पनि देखिन्छ। अब बेलबारी बजार पनि अब लगाउ लगाउ सुक्दै पनि गएको हो है। ल अब हामी राँगो छैन, बेलबारीमा घुमेर आइयो। अब यस्तो खडेरी लाग्दो दिन छ है। अब भालुगौडेतिर ठ्याक्क हामी जाँदैछौँ होइन। अब त्यो अस्ति एउटा राँगा बेच्नु नबेच्नु भनेको थियौँ बोजूलाई, आमैलाई। आमैले चाहिँ बेच्छु भन्ने खालको कुरा गर्नुभयो, बाबै नमानेको थियो होइन। अब त्यहाँ गएर पनि एकपल्ट ट्राई गर्ने हो, भएन भने चाहिँ अनि मार्छ आज फेरि। अब बुढिया लोकलाई मैले डाइनोसरको बच्चा खोज्दिनँ भने मलाई जिउँदो लासै बनाउँछ बुढिया लोकले, मलाई नै कटिङ हान्छ साथीहरू होइन। खोज्नु चाहिँ खोज्नै पर्छ जसरी भए पनि। यो ठुलो फड्को सोमबारको दिन चाहिँ मलाई एकदम ठुलै फड्को पनि फड्कै हुन्छ। अब मङ्गलबारको दिन ट्याक्क काट्नुको लागि उसलाई मैले खोजिदिनु पर्ने हुन्छ। अब हप्तामा एउटा पनि खोजिदिनुहोस् भनेर फेरि ल्याङल्याङ पनि गर्नुहुन्छ। अस्ति ससुराली घरको भनेकै यहाँबाट हो मासतिर। अहिले हामी पूर्वपट्टि छौँ है फेरि। सुँगुर र भैँसी मुद्दा मिलाएको 55,000मा। यहाँदेखि अलिक माथि माथि भन्दा पनि निकै माथि नै हो। यो चाहिँ भालुगौडे साथीहरू, भालुगौडे चमाचम नै छ। हामीले अस्ति पाडा पनि लगेको त्यो घरबाट, ए पाठाहरू अब दुईवटा बाँकी छ त्यहाँ चाहिँ पाठाहरू पनि, त्यो पाठा पनि बेचिसक्यो होला जस्तो पनि लाग्छ। आम्मा बवाल बवाल छ नि, यहाँ पनि छ, यहाँ पनि छ। अब यो बेच्ने होइन होला। डाइनोसर चमाचम छ। सोध्दै सोध्दै खोज्दै खोज्दै बेच्ने हो भन्दै हिँड्नुपर्छ होला हौ। जहाँ गरे मरेर आउँछ। यस्तो भएपछि एक्लै गफ गर्ने मान्छे पनि हुँदैन, साह्रो टेन्सनै हुन्छ। के गर्दै हुनुहुन्छ आमा बुवा? लु हो नि हेर त, खोइ अनि दाजुहरू चाहिँ खोइ?
माथिल्लो घरमा बाबाको कान्छा भाइ हिजो अस्ति दिन खस्यो कि।
ए बित्नु भएको? ए त्यहाँ जानुभएको?
लग्यो त राँगा।
कसलाई बेच्नुभयो फेरि?
बेटाङ।
झन् म आएर त्यत्रो, मैले झन् म आज पनि अहिले त्यही सम्झेर आएको।
ओ छोरैसँग साटासाट गरे भानीसँग, पर धनी भानीसँग। उसको अस्ति मङ्सिर 12 गते राँगामा खेदिएको थियो कि अन्त।
ए
अस्ति दिन लग्यो।
थुक्का खत्तम भएछ। बाबैले अब फकाउनु पर्यो भनेर म झन् यहाँ आएको बाबैले फकाउनु। अब आमैले के फकाउनु अब?
ब्याउने भनेर फुरुक्क भएको ब्याइन भने मैले
ब्याउने भनेर चाहिँ ल्याउनु भएको?
यहीँनिर राँगा लगाएको मङ्सिर 12 गते राँगा लगाएको।
बाबैले चाहिँ अझै पनि पत्याउनु भएको छैन भनेपछि। खोइ भैँसी चाहिँ कहाँ छ अनि?
ऊ तल, ऊ त्यो।
ए यहाँ तल्लोपट्टि यतापट्टि बाँधेको भैँसी हो त्यही। अहिले पनि हेर्दै थिएँ कहाँ कसको रहेछ भनेर।
उतापट्टि चाहिँ सानो पहाडी हो कि यतापट्टि छोरी।
लु अब त्यो ब्याउँछ त आमै, साह्रो झुक्क्याउँछ है वस्तु भाउले त। यो त फेरि अब 13-13 महिनासम्म पर्खिनु पनि पर्छ। खतम गर्नुपर्छ आमैले।
जे होला बिहाइन भने नि म दुई चार महिना कस्तो खँदै हाल्छु नि त्यसलाई छोरेलाई, हेर न। मलाई त घाटा पारेन।
पैसा पनि थपिदियो कि थप्नु पर्यो?
थपिनँ, बराबर।
बराबरमा साट्नुभयो? ब्याउने नै छ भनेर दियो होइन, तर झुक्काउँदा झुक्काउँदैन।
ब्याउने मैले राँगा लगाएकै देखाएको कि।
ए।
बरु आफ्नै भानी छ कि।
ए।
बुवाले नन्दे भाइले यतारै भैँसी लगे छोरे कराउँदै गयो, लगेर उहीँनिरको गाउँको उतिनिरको बाहुनको राँगाले भर्ती भएको।
ए लु आमै, अब लाग्यो, अब मलाई पनि आमाले मार्ने भयो आज। अब छैन काट्ने पाडा, भोलि काट्ने पाडा छैन। अब अस्ति पनि फकाएको त्यत्रो बिहेमा चाहिएको छ भनेर त्यत्रो गफ गर्दा पनि आमैले अब त बिचरा आमैले दिनु खोजेको नि।
सानो भिडियो कल गरिदिन छ देशमा छोरीले सबै पिराएर फोन गर्दा मरि मरि हाँस्छ।
छोराछोरीहरूले
लेटाङ्गी कत्रो कुण्डल लाउने रहेछ आमा र उनीहरू गफ गरेर कस्तो बोलिरहेको थियो भनेर सबै भिडियो कल। फेरि त्यति बेला के तपाईँहरू आज जसो आयो भोलि पर्सि जसो म पहाड जानु पर्यो उहाँ तेर्छु। मरो मारो थोरै मान्छे बहिनी सबैको पुगिछ। हाँसेर हाँसेर मलाई हेरेर हाँसेर सबै देखाओ सानो।
होइन, धेरैले मन परायो तपाईँको र मेरो भिडियो। साथीभाइहरूले सबैले बुढी आमालाई साह्रो हँसाउनु भयो, तपाईँ त व्यापारी त साह्रै व्यापारी, साह्रो हँसाउनुहुन्छ भनेर भन्नुभयो सबैले।
पहाड हुँदी पनि सबैले एक दिन हाँसेर हाँसेर।
मेरो खप्परमै रहेनछ।
फेरि पाडा लिन पाडा किन्न आइछ हेर्नु भिडियो।
ए खोइ त नि पाडा त लगेछ त बुढिया लोकले, अनि अर्कैलाई दिइपठाएछ त अनि। त्यसले ब्याग बोकेकै छ त नि, म त ब्याग बोकेछ जस्तो लागेन। लु आमै, अब हुन त मेरो खप्परमा जुरेको थियो भने त्यो मेरो हुन्थ्यो कि, त्यो खप्परमा जुरेको थिएन होइन, त्यही भएर भएन।
पोहोर परारको सालको नि त्यसको दाजु चाहिँ 2 वर्षको अर्को कुन खालले हो लेटाङ्गेले नै लग्यो, सुब्बाहरूले नै लगाएको त्यो पनि।
ल अब पछि अब बेच्ने भयो, यो ब्याउने भएन भने चाहिँ आमा अब बुहारीलाई, अब तपाईँको बुहारीसँग मेरो नम्बर छँदैछ होइन।
दसैँसम्म बाटो हेर्छु।
ल ल आमा ल।
असोज 12 गते महिना पुग्छ, थाहा भइहाल्छ नि।
ए ल ल आमा ल। अब बाबुले त्यतिखेर मुद्दा मिलाएर लु लैजा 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 लु अलिकति एक दुई पैसा थपिदियो भनेको भए दिँदा हुन्थ्यो। बुवा डेक हल्ले नि यहाँ सुतेको सुतेकै, के गर्नु अब। लु आमा म लागेँ।
कति हाल्यो लाग्यो भने 55 56 57 57.5 हो कि 58.5 लाख ल।
त्यो रागो यसपालिको कि अस्ति नै चाहिँ?
त्यही पाडो।
ए त्यही पाडो चाहिँ। लु आमा म गएँ ल। अब के गर्नु, व्यापारी मान्छे कहिलेकाहीँ यस्तै हो। अब उहाँ 12 कोटे पुग्नुपर्ने, 12 कोटे पर जाँते पारी। फेरि आउँछ अब भिडियो आमा ल। ल साथीहरू, अब बिचरा आमाकोमा अब आमाको पाडा पनि मलाई नजुरेको, मलाई आमाको पाडा पनि जुरेन होइन, आफ्नो निधारमा थियो, भाग्यमा थियो भने लडी लडी पनि आउँछ भन्ने कुरा हजुरहरूलाई मैले प्रत्येक भ्लगमा पनि भन्छु। मेरो खप्परो थिएन, मैले पाइनँ पनि, तर पाडा साह्रो असाध्यै राम्रो पाडा पनि थियो। अहिले यहाँ तलतिरपट्टि देखाउँदै गरेको पाडा पनि मैले उहाँसँगै साट्नु भएको रहेछ बडी आमाले पनि है। ल साथीहरू, अब चाहिँ हामी पाडा हन्टिङको लागि जाँते धान खेतीदेखि मासतिर नयाँ बस्ती पुग्नुपर्छ र अब त्यहाँ पनि बेचिसक्यो कि छैन हेरौँ है साथीहरू। ए उठ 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 उठ। ए भुनी वीर खोज्दै रहेछ क्या हो नि, राष्ट्रिय झन्डाले फुल्लिँदो रहेछ। कति राख्नु भएको छ अङ्कल? कति राख्नु भएको छ? दाम? पाडा बेचिहाल्नु भएछ नि, पाडा कतिमा बेच्नुभयो?
अलिकति कुकुरसँग जोगिनुहोस् है।
ए ए पाडा कतिमा बेच्नुभयो अङ्कल?
तपाईँ आउनु भएको थियो र?
होइन, हाम्रै पुसेहरूले लानुभएछ, यहीँको पाडा रहेछ।
पुसै?
अँ अँ।
हो र? कति भन्यो त नि उनीहरूले?
मलाई त केही पनि भनेन कि होइन, कतिमा बेच्नुभयो भनेको क्या यहाँको पाडा?
33-34तिर दिए।
ए यो चाहिँ कति राख्नुभएको छ यो दाम चाहिँ यसको चाहिँ?
25-30 राखेको छ।
हजुर?
25-30 राखेको छ।
30,000 ठिकै हो सुँगुर। अहिले एकछिनमा आउँछु ल बाबा, यहाँ तल एउटा पाडा छ अरे कि, पहिले अहिले मेन चाहिँ यहाँ पाडा किन्नु पर्ने छ क्या। मैले पाडा त्यहाँ तल छ अरे एउटा, हेरेर आउँछु म, अनि अहिले दाम गरौँ ल। पहिले त्यहाँ मुद्दा मिलाउनु पर्ने छ पाडाको चाहिँ मेन चाहिँ आज। हजुर होइन आउँछु म, आइहाल्छु अहिले। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको बेबी चाइल्ड चाहिँ हामीले बेलबारीमा पनि भेटाइनौँ होइन, भालु गौडीतिर पनि गयो। हाम्रो त्यहाँ गुरुङनी बडी आमाको पनि थियो राम्रो, त्यो अब बेची पनि सक्नुभएको रहेछ, माउसँग साट्नुभयो होइन। अब अहिले चाहिँ यहाँ हाम्रो सन्तोष भाइकोमा पनि मुन्टेको छु होइन। सन्तोष भाइलाई चाहिँ यो पनि मैले नै किनाइदिएको, यहाँ माथि किराँत चोक पानीट्याङ्की छेउबाट भने यो पनि 8 8 88,000मा मुद्दा मिलाइदिएको। यो ब्याग बोकेको थियो होइन। अब यसको पानीहरू पनि त फोहोर पानीहरू पनि बग्दै गरेको, माउ भैँसी मिलाइदिएको थिएँ, 6-7 दिनमा चाहिँ ब्याउँछ होला भन्ने पनि भएको थियो र यो भैँसी 88,000मा मुद्दा मिलाइदिएको। 8 लिटर दुध दिन्छ भन्थ्यो आमैले पनि, पछिबाट 10 लिटर पनि दिन थाल्यो अरे। जति बेत ब्याउँदै गयो त्यति नै दुध पनि बढ्दै जाने हो। अब योसँग 3 बेत ब्याएको, आउने बित्तिकै चमाचम ब्युटिफुल लभली सुपर हिट विश्व सुन्दरी जस्तै नि सर्लक्क 5 दिनमा पनि भएको होइन नाना, 5 दिनमा भएको होइन त यो? 5 दिनमा भएको पनि है। यो पाडी पनि कस्तो मजाको यत्रो हुन्छ भनेर मैले सोचेको थिइनँ। कति भयो यो पाडी बिहाको? 4-5 महिना भयो। उस्तै घरमा हुन त कहाँ यस्तो हुँदैन नि, जिङ्रिङ्ग जिङ्रिङ्ग परेको हुन्छ नि। तर यिनीहरूलाई झिङ्गा जुम्रा पनि परेछ अलिअलि, जुम्राको दबाई लगाइदिने बेला भयो यिनीहरूले। अगाडिपट्टि जुम्रा परेको रहेछ ठ्याक्कै। दुध राम्रै दिँदैछ होइन, पाडी पनि मजाको ब्याएको छ, लम्साइलो खालको। माउ चाहिँ एकदम राम्रै छ। यो चाहिँ हाम्रो रुक्मिना डन्नीकोबाट लिएको है, रुक्मिनाको सासु आमाले पालेको। उहाँको सासु आमा, रुक्मिनाको सासु आमाहरू चाहिँ उता युकेतिर आफ्नो मान्छे छोराछोरीले बोलाएर चाहिँ युके जानुपर्ने भएर चाहिँ उहाँहरूले पनि बेचेको। अब समात्ने मान्छे नहुने भएर चाहिँ हामीले बेच्नु खोजेको भनेर चाहिँ त्यसरी बेचेको। कति महिना भयो यो पाडी बुहारी?
7-8 टेक्यो।
8 महिना टेको है। यत्रो यत्रो लिएको थियो बेलबारीमा बेच्नु हौ।
दुध त छोडिसक्यो।
ए यसले छोडिसक्यो?
दिन्छ, तर ऊ बाछीलाई मात्रै दिन्छ माउले।
ए
बाछीलाई चाहिँ दिन्छ। 4 दिनमा 7.5 लिटर हुन्छ।
7.5 लिटर हुन्छ दिनमा। हेर राम्रो हो नि भैँसी, साह्रो सस्तो यो भैँसी त नि। मान्छेले कस्तो लोभाउँछ। त्यहाँदेखि अलिक वरतिरपट्टि पनि थियो एउटा भैँसी, ब्याउने भैँसी नै, ब्याएर पनि बेचेछ हौ। 90मा 500 कम्तीमा बेचेछ। मैले भिडियो पनि लगाएको छ टिकटकमा, तिमीहरूले पनि हेऱ्यौ होला। खर्पने टोलको कस्तो राम्रो भैँसी थियो, बिहाको 5 दिनमा बेचेछ त्यो लिम्बुनी आन्टीले।
बेच्नु भन्दा त पाल्नु फाइदा रहेछ त माउ भैँसी।
अँ, पाल्नु फाइदा नि।
पाल्नु सक्यो भने चाहिँ फाइदा।
त्यसको पाडी चाहिँ राखेको छ उहाँले चाहिँ, अब ब्याएर बेचेछ।
पठाएको कि के?
माउ पाडी नै पठाएको, बिहाको 6 दिन कि 7 दिनमा बेचेछ। 90मा 500 कम्तीमा बेच्नु भएछ क्या त्यो आन्टीले, सस्तो बेचेको नि।
50-60 हजार त्यसै दुधको मात्रै आउनु रहेछ, तर खुवाउनु पनि पर्ने।
अनि पहिले चाहिँ 1,05,000मा बेच्ने भन्नुभयो क्या नब्याउँदा चाहिँ। अनि मलाई भिडियो लगाइदिनु नि भनेको थिएन, मैले भिडियो लगाइदिएको थिएँ। धेरैले सोध्यो त्यो भैँसी, धेरैले सोध्यो, मैले देखाइ पनि थिएँ। तलतिरको हाम्रै साथीले लगेछ, बेच्यो होला नि 1,20,000-25,000मा त माउपाडा त। अब बुहारी मलाई आपतै परेको छ हेर, म चारतिर गएँ, कुदेँ, भेटाइनँ।
नबेच्ने हो अहिले।
नबेच्ने सबेच्ने नभन नि फेरि यहाँ।
हेर्नु न, कति चुङ्नु परिरहेछ, दामै आउनुहुन्न तपाईँले।
यहाँ मलाई काट्छ फेरि आमाले, मलाई चाहिँ काट्छ। बरु म यस्तो पाडाहरू भेट्यो भने म सर्लक्क तिमीहरूलाई ल्याएर भाइलाई फोन गरेर लु हेर्नु हिँडिहाल भनेर भनी पनि दिन्छु, सुनाइ पनि दिन्छु कि।
अनि तिनीहरूले क्या सस्तोमा दिँदैन नि, हामीले बेचे त बेच्दा
ए बाबा सस्तो त म मुद्दा मिलाइदिने काम त म गर्दिनँ त, यो पनि त मैले नि भनिदिएर त ल्यायो तिमीहरूले, हो कि नि? मुद्दा मिलाइदिनु, बिचमा बसेर मिलाइदिन्छु नि त मुद्दा मिलाउने काम त।
तपाईँ त 16 भनेको, तर त्यो त हेर्दै माया लाग्थ्यो, त्यही भएर मैले 18 दिएर ल्याएको।
कुन चाहिँ?
त्यो त्यसको धनी क्या।
ए बहिनीको बिचरा मजाको छ। यहाँ परको चाहिँ त्यो 16 नम्बर चौरी पुच्छरको चाहिँ ल्यायो न तिमीहरूले?
मलाई होइन, उयो घरको निनीले भनेको थियो र भनिदिएको, ल्याएन होला, हेर्नु त गएन होला, ल्याएन।
ए अनि तिमीहरूलाई भए पो यसो भन्नु, अरूलाई त नहराउनु क्या। मलाई पनि, म चाहिँ अब तिमीहरूलाई पनि चाहिने होला भनेर मैले लु त्यहाँ
तपाईँ हेर्दै खोज्नु लगा भन, अनि कान्छाले फोन गरेको नि,
म त्यहाँ छ है भनेर साह्रो राम्रो पाडी छ त्यो पनि।
गएन लिनु, ल्याएन।
उसले चाहिँ 21-22 हजार मागेको थियो, मैले 20 हजारसम्म चाहिँ दिन्छ ठिकै हो यतिको पाडी भनेर भनेको थिएँ। उसले 20 हजारमै दिन्थ्यो, 18 हजार मात्रै दिएको रहेछ अर्कोले फेरि।
कहिले नकिन्नेहरू आमा म कति महँगो भन्छ, अनि के गर्नु।
ए त्यसो भने त कहाँ हुन्छ त नि,
अस्ति पनि हेर्नु गएको रे बेलबारी, महँगो भएर नल्याएको।
बेलबारीमा त अनि ठाडै जिउँदो लास बनाउँदैन त, तिमीहरूलाई पनि थाहा छ, हामीलाई थाहा छ, जसलाई पनि थाहा छ नि, होइन भाइ? यहाँ पो अब गाउँतिर पो खोज्नु पर्यो त। लु बा,
त्यहाँ जानु तर त्यहाँ पनि अहिले पनि बेच्दैन होला, एक महिनापछि बेच्ने भन्थ्यो, 35,000 अरे।
कसकोमा?
त्यो हाम्रो खाने पानी ट्याङ्की छ नि माथि पुरानो लोखरा हो, त्यो ट्याङ्कीकै घरनिर।
लु म त्यता जाँदिनँ कि, म भ्याउँदिनँ पनि, यहाँ म सुँगुर पनि किन्नु पर्ने छ।
तर एक महिनापछि बेच्ने भन्थ्यो, मकै रोपेर छ घाँस खाएर
लु यो भन, यो चाहिँ कतिमा दिने लु भन।
म त नबेच्ने हो अहिले।
अहिले फेरि बुहारी त्यस्तो कुरा नगर, अहिले मैले यहाँ भाइलाई त्यत्रो बिन्ती बिसाएको,
त्यही त भन्दैछु, तपाईँको भ्लग बनाउने टाइम खेर जान्छ।
यहाँ मलाई पाडा पनि छैन। भन नि त कति भन त, म अब आँटाहरू लान्छु नि त बाबा, तिमीले पनि त मलाई मर्ने गरेर भन्दैनौ नि त, तिमीहरू पनि अब मन भएकै मान्छे हो, चित्त बुझ्दो दामै भन्छौ, लगेकै हो मैले। लु भन त दाइ यति चाहिँ दे भनेर भन लु।
म त अहिले भैँसी नै नबेच्ने।
भैँसी त मैले मागेको छु त, यहाँ भैँसी मागेको छु तिमीहरूलाई, मैले भैँसी मागेको छु, पाडा पो भनेको त। लु भन त यो कतिमा दिन्छौ? मलाई यहाँ मार्छ क्या आमाले मलाई, साँच्ची पो त बुहारी। त्यही भएर म अब जबरजस्ती भए पनि भाइलाई मागेर लडीबडी गरेर लान्छु। यहाँ मेरो अब काट्ने नै छैन भनेर मैले भाइलाई फोन गरेको, यहाँ आएको सिधै भालुगौडीतिर गइहिँडेँ होइन, त्यहाँको पनि आमाले बेचिहालेछ, पाडीसँग साट्नु भएछ। लु भन।
अहिले घाँसै छैन क्या, अब भर्खर त मकै त्यस्तो हुँदैछ, अलिक बार म त पाल्नु भनेको।
ए बाबा नगर न, मलाई छैन क्या, बरु अलिक बार पाल्नुलाई घाँस बढ्दै गर्छ, बरु खोजिदिउँला हौ, म कतिवटा चाहिन्छ खोजिदिउँला। सानो यस्तो खालको पाडाहरू त मै खोजिदिन्छु नि त तिमीहरूलाई, खोजिदिएको छुइनँ भने
मलाई यही तिनवटा ठिक छ हौ, सक्दैन त्यो।
खोजिदिएको छैन। होइन होइन, यो बेचेर अर्को ल्याउने हो भने त अनि खोजिदिन्छु नि त म भनेको क्या।
यो बेच्दा सस्तो बेच्नुपर्छ, अनि फेरि किन्दा महँगो पर्छ नि त नि भैँसी
मैले तिमीहरूलाई त्यो पाडी पनि कति महँगो बिक्री हुने पाडी थाहा छ? मैले बेलबारी लगेपछि सिधै 4-5 हजार मलाई फाइदा आउने पाडी हो त्यो।
भन्नुभएको थियो।
तर के मैले त्यो फाइदा हेरेर एउटा मानवता पनि हेर्नुपर्छ, तिमीहरूले पनि मलाई दिन्छौ, मैले पनि अब तिमीहरूलाई त हेर्नु पऱ्यो नि त, माया गर्ने मान्छेलाई गर्नु पऱ्यो, मैले पनि इज्जत गर्ने मान्छेलाई आफूले पनि इज्जत गर्नु पऱ्यो। जे कुरा पनि दोहोरो हुनुपर्छ क्या बाबा। ज्ञानी लु भन,
भनेको अहिले
लु भन, यहाँ मलाई आपत परेको छ, दाइलाई पनि यसो दाइको पनि थुतुना हेरेर भन, दाइलाई पनि होस् न त लु भनेर भन, ठिक्क दाम गरिदेऊ, म केही भन्दिनँ, म केही भन्दिनँ, लु भन, म केही भन्दिनँ बाबा, तर ठिक्क भनिदेऊ।
नबेच्ने हो म त अहिले।
अब हेर न फेरि नबेच्ने नै भन्छ।
साँच्चै भनेको त असार साउनसम्म पाल्ने क्या।
यहाँ मलाई छ। ए बाबा असार साउनमा त तिमीले अर्को ल्यायो भने नि यत्रै बनाउँछौ हौ, हरियो घिचाएर घिचाएर हौ। अर्को ल्यायो भने त्यत्रो बनाउँछौ। अहिले मेरो फड्को चाहिँ काटिदेऊ न बाबा, म खोजिदिउँला, फड्को काटिदेऊ। आज सोमबार हो, भोलि काट्नुपर्ने, बुढिया लोकले मलाई मार्छ खोज्दिनँ भने त।
तपाईँको आमा खतरा छ नि त, कुट्नुहुन्छ नि अहिले पनि।
अहिले कुट्नुहुन्छ उहाँ, मन परेन उसले भने जस्तो भएन भने उहाँ उसको ज्वाइँ छोरीलाई पनि खेदाउँछ घोक्रे ठ्याक्लाएर। अरू त कुरै छोडिदेऊ न, आगो खाएर अँगार हग्ने मान्छे हो।
कोइला हग्ने मान्छे हो हाम्रो बुढिया लोक। त्यसै मैले सिंह राशि नाम राखिदिएको। खतरा हुनुहुन्छ नि। हुन्छ भन त बाबा,
नबेच्ने हो म त अलिक बाद।
भन फेरि झन् यत्रो मैले सुनाएलु भन न बाबा, यति दे दाइलु भन, एकपल्ट भन त, एकपल्ट बोली फुटाउलु दाजु यति चाहिँ दे भन लु।
ल्याएको दाम पनि तपाईँलाई थाहा छँदैछ, मैले पालेको 7-8 महिना भइसक्यो।
भयो मलाई थाहा छ त, भन न 18,000मा ल्यायौ, अब कति चाहिँ दिनु त लु भन नि त। 7-8 महिना पाल्यौ, मलाई थाहा छ, मैले नि अब देखाइदिएको, मैले नि किन मलाई थाहा छ त, भन नि त यति चाहिँ दे दाइ भन नि त। अब 18,000मा ल्यायो भनेर, अब 18,000मा ल्यायो भनेर अब 18,000मा त दिँदौ न तिमीले, त्यो त मलाई पनि पाप लाग्छ होइन?
अहिले कतिमा जान्छ मलाई के थाहा, म कहिले भैँसी बेच्नु
भन कति चाहिँ दिनु?
कान्छालाई फोन गर्नु।
बरु फेरि पछि म ल्याइदिन्छु, म खोजिदिन्छु नि त हौ नाना हौ। कस्तो यहाँ मलाई त आपतै परेर त मार्छ मार्छ।
यो उयो क्या ठुलो खालको छ नि, त्यही भएर मैले नबेच्नु आँटेको क्या।
होइन बाबा, यसको नि टाउकै मात्रै ठुलो हो, जिउ फेरि त्यस्तो लम्साइलो लामो पनि होइन नि फेरि यसको जिउ।
अहिले खुवाइ पनि छैन नि त, त्यही भएर सुटुक्क परिराखेको क्या।
तपाईँको ब्यालेन्स कम भइसकेको छ, कृपया रिचार्ज गर्नुहोस् अथवा सापट्टि लिनको लागि
ठिक छ,
यस्तो पारी अस्ति पारी बिचमा बेचेको यतिखेर
*1477# डायल।
म तिमीलाई अर्को बरु खोजिदिइहाल्छु।
Your balance is getting low. Please recharge or dial
कतिमा जान्छ यो भैँसी?
त्यसो पठाइदिनु नि 18,000 ल्याएको 18,000
*1477# to get Namaste credit.
हँ?
फाइदै फाइदा होला त नि अनि।
के गर्छ पैसा? 18,000 ल्याएको 18,000 दिएर पठाइदिनु नि। अनि के थाहा अब मलाई त अर्काको
7-8 महिना भइसक्यो मैले ल्याएको नि।
तर यस्तरी फर्किन्छ भनेर सोचेको थिइनँ क्या मैले यो पाडा। यहाँ बुहारीले कान्छालाई सोध्नु भन्दैछ त हौ।
दुइटामा
हो र?
कहाँ छौ तिमी भाइ?
म त नबेच्नु नै भनेको नि अलिक बार।
म बेलबारी हो क्या दाइ।
अघि नक्सलमा, अहिले बेलबारी पुग्यौ?
हजुर, भर्खर गएको नि त हो।
ए ए ए यहाँ कति हजार दिनु कान्छालाई सोध्नु नि दाइ भन्दैछ बिचरा, उसलाई पनि अलिक अप्ठ्यारो भयो होला भन नि त।
कति हजार दिनु भनेको?
अँ ए तिमी त्यहाँ ठ्वाक्की ठ्वाक भनेपछि स्नुकर हाउसमा छौ भाइ? स्नुकर हाउसमा छौ हो?
म छैन।
अन्त ठ्वाक ठ्वाक गरेको त यहीँ बुधबार आउनु त यहाँ भाइ हौ, कस्तो यार मलाई यहाँ आपत परेको छ र त भाइ यार।
बुझाएर।
नानीले मात्रै आउनु।
लु यहाँ मुन्टी हाल त। थोरै बसेँ यहाँ, थोरै बसेँ मेरो भाइ, बस्दा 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 मनले मन घिच्यो। भाइ कतिखेर मुन्टिन्छ भनेर भोलि लाउने भ्लग मैले आज लाउने भ्लग पनि एडिट गरिसकिसकेँ। थोरै बेर बसिनँ, यो पनि उभिएर उभिएर गलेर बसी पनि सक्यो भाइ। तिमी चाहिँ ठ्वाक्की ठ्वाक कहाँ के पुल स्नुकर हाउसमा थियौ?
फोटो हेरेर
कहाँ हुनु हौ दाइ म यार,
कास्टिङ नगर भिडियो भइरहेको छ कि ठ्वाक ठ्वाक त्यहाँ हानेको सुनिबसिएको छ। यहाँ कमेन्ट पनि गर्छन् फेरि मान्छेहरूले, होइन त्यो दाइ त स्नुकर हाउसमै थियो, हामी पनि स्नुकर खेल्ने मान्छे हो भनेर सुनाउँछ नि फेरि।
हाँस्न
ल अब यो अब कतिमा चाहिँ मुद्दा मिलाएर लाने भाइ? अब त्यसले पनि ब्याग बोकेन भन्ने खालको बुहारीले कुरा गर्दैछ। अब एक दुई महिनाहरूलाई पनि
चेक गर्नुपर्छ त्यो त।
अलिक बार राख्छु
एक दुई महिना अलिक पोस्याउनु, अनि त्यो ब्याग बोकेकै बेच्ने कसले भन्दै थियो मलाई भैँसी कि भिडियो लगाइदिनु नि भन्,
अहिले होइन, जेठतिर मात्रै, अहिले त घाँसै हुँदैन।
अनि भिडियो लगाइदिनु नि भन्दै थियो। अब भिडियो लगाइदियो, अब मलाई फोन गरेको गरेकै गर्छ, गरेको गरेको, उनीहरूको नम्बर निधारमा राखिदिएको हुन्छु, त्यहाँ गर्नु नि त फोन पनि होइन। भैँसी चाहिने मान्छेले मलाई पो हैरान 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 बनाउँछ भाइ। लु कतिमा चाहिँ लानु हो भाइ हौ?
पाल्ने उता हो, अब म त
नाम लिएको दबाई सबै पनि ल्याइदिन्छु म भरे उठाउन आउँदाखेरि।
ल्याइरहेको जुम्राको ल्याइदिनु, जुम्रा चाहिँ मर्ने खालको ल्याउनु।
ए नाम लिएको अरे के अरे त्यो जुम्राको पनि ल्याइदिन्छु। ल बाबा ल
आधी लाख
भन न भाइ, नजिसिकन भन न। होइन दाइसँग नि होइन, जिस्को अरूसँग जिस्क कि म त दाइ हो नि त दाइ, म त माया पनि गर्छु नि त तिमीहरूलाई, माया गर्छु, खोजी पनि दिन्छु।
निनी हो चाहिँ तैँले भने नि दिएन।
होइन दुइटै दिने हो भने त आधी लाख दिन्छु, यो दुइटै, यो सानो पनि दिने हो भने त सानो र यो ठुलो गरेर आधी लाखमा दिने हो भने म दिन्छु।
म सानो नबेच्ने अहिले नै।
तर ठिक्क भन न दाम चाहिँ।
हरियो खान नपाए त्यस्तो भइरहेको छ भैँसी।
माल त ब्युटी छ नि होइन?
माल ब्युटिफुल होइन, ठिकै हो। अहिलेको हाँडी घोप्टो डाइनोसोर नि, अहिले हरियो परियो घिच्नु नपाएकोहरू यतिको ठिक हो, राम्रो हो। अब अघि यो पाडी पनि हेऱ्यो, 8-9 महिनाको पाडी यत्रो भन्दाखेरि म छक्क परेँ। यो भन्दा यत्रो यत्रो बेच्नु ल्याएको थियो बेलबारीमा। ठिक भन्दैछ भन्दैछ पाडीले पनि। यो चाहिँ मजाको छ, यो माउ पाल्नु राम्रो छ।
दाइले चाहिँ जुराइदिएको, दाइले नै मिलाइदिएको।
होइन? ठ्याक्कैसँगले अब तपाईँलाई कति हो भने मैले तपाईँलाई पनि मार्दिनँ। मैले एउटा मरिहाल्यो भने नि मैले अर्को फेरि हाँडी घोप्टे खोजिदिइहाल्छु तपाईँलाई ढुक्कै हुनु।
होइन, खोजिदिनु त म पनि तिमीलाई खोजिदिन्छु, एउटा मुद्दा मिलाइदिइहाल्छु कि, मुद्दा मिलाइदिइ नै हाल्छु। अस्ति पनि अब मैले खोजिदिएको तल तल के भन्छ यो 16 नम्बर चौरदेखि मुनतिर पनि हेरिदिएको मैले होइन।
सर्ट पिस चाहिँ अब दाइले
अब त्यहाँ तिमीहरू गएछौ।
त्यो चाहिँ हामीलाई नै थिएन, त्यही भएर हामीले नल्याएको।
ओह बुहारीलाई पनि बुहारीले भन्नु अघि म हामीलाई होइन यहाँ दिदीले मगाउनु खोजिदिनु भनेको थियो भनेर।
हामीले नै हो भने त हामी ल्याइहाल्थ्यौँ गएर।
दाइ कति सर्ट पिस चाहिँ
अब दाइलाई नि हुन्छ, अब आज मैले यो पाडा लगिनँ भने आमाले मलाई 7 दिन 7 रात मात्रै होइन 7 जुनीसम्म ग्याङ ग्याङ गरेको गरेकै गरेको गरे गर्छ। मेरो आमा भनेको नि यस्तो कडा हुनुहुन्छ, यस्तो कडा हुनुहुन्छ, सिंह राशि। मेरो बुढी पनि मेरो त्यो छिमेकीहरूले मेरो बुढीको ससुराली गाउँकोले के भन्थ्यो भने लु न हौ त्यसको सासू पनि त्यस्तो आगो खाएर कोइला हग्ने अँगार हग्ने छ, गरी खानु सक्छ सक्दैन गङ्गाले, बिचरा कलिलो केटी बिहे गरेर लगो भन्थ्यो कि। अहिले त्यही बुहारीले चाहिँ त्यही गङ्गाले चाहिँ घर गरी खाएको पनि छ, थामेको पनि छ। अहिले बुहारीसँगै लाग्छ, मेरो बुढीसँगै लाग्छ मेरो आमा पनि, मेरो आमा पनि मेरै बुढीसँग लाग्छ। अनि अब सुटीले मार्छ मलाई मार्छ भनेर भाइ हग्ने गरी दाम नभन होइन। अब दाजु हो म, अब भाइलाई यताउति दायाँ बायाँ नगरौँ, तिमीहरू पनि अब कहिलेकाहीँ मलाई पर्दाखेरि चाहिने मान्छे हो, यसरी लडीबडी गरेर पनि लान्छु होइन।
मैले बोलेँ त तपाईँको चाहिँ कति त?
अहिले पनि अब बुहारीले बेच्छु त भनेको पनि थिएन बिचरा उसले पनि, अस्ति पनि आएको थिएँ, तर अस्ति चाहिँ अप्सन पनि थियो कि अर्को, अनि होस् त अहिले नबेच्ने रहेछ भनेर म त्यतिखेर गएँ।
अस्ति पनि आउनुभएको छ, म त नबेच्नु भनिराखेको, म त ओखर साउन छोडेको छु।
अब अहिले हुन्छ अब तिमीहरूलाई पनि बेच्नु चाहिँ अलिकति अब दुई चार बुहारीले भन्छ 1-1.5 महिना चाहिँ हरियो परियो घिचाएर लानु न दाइ भन्दै थियो, तर आपतै पर भाइ मलाई। म भालुगौडे पनि सबै गएँ, अस्ति भिडियो लगाएको आमैकोमा गएको लिइसकेको रहेछ 57,000मा पनि ल्याइदिएछ अर्कोले। अनि यो अब तिमी 37,000 नभन, अहिलेको स्थितिमा होइन 33,000 दिन्छु, अहिले बेलुका आउँछु लगिदिन्छु, नाइ नास्ति नगर बुहारीले पनि होइन। अब कसले कति दिन्छ।
यसो गर्नु न, लु त्यो काटाकुटी छोडिदिनु, 35 गरिदिनु।
तिमी चाहिँ खालि तिमी 3 क्लासमा पढेको कास्टिङ गर्न थालिहालेको, यस्तो त म 3 क्लासमा पढेर पनि मैले छोडेको कि यस्तो कास्टिङ गर्नु।
ए मैले के दाइ यार तपाईँले
अहिले कास्टिङ गर्ने भयो नि भाइ, कसम यो पारालाई म 27,000 र 28,000 भनेर नि तिमीलाई पनि थाङ्नामा सुताउँथेँ, बुहारीलाई पनि थाङ्नामा सुताउँथेँ। तर के हो भन्दाखेरि तिमीहरूले मलाई माया गर्छौ, इज्जत गर्छौ, मैले पनि गर्नुपर्छ भनेर मैले पनि 33,000 दिन्छु भनेको। लु ठिकै छ, बुहारीको थुतुनी हालेर 500 रुपियाँमा बुहारीलाई यसो शिर उठाउने भाग चाहिँ दिन्छु। अब तिमी त अब त्यो ठक्की ठक हान्नु गइहाल्छौ, खेल्नु गइहाल्छौ, त्यो सिध्याउँछौ कि त्यति दिन्छु। बुहारीले चाहिँ न अलिक ठुलो हुन्छ होला हौ दाइ भन्दै थियो, यसको नि यो खप्परै मात्रै ठुलो हो नि फेरि, यसो खप्परै खप्परै मात्रै ठुलो होला बाबा।
मोटो थियो, अहिले घटेको नि।
यतै मिलाउनु त मैले चाहिँ भन्नुभयो होइन।
लु 33,500 दिन्छु बुहारी, अर्को पनि म
34 दिनु, 34 लास्ट,
अब कुरा काट्नै सक्दिनँ म पनि, टेन्सनै लाग्छ।
34,000 मैले दिइसकेँ त।
अब यसरी जबरजस्ती गरेर पनि लगेको।
अस्ति 34 नलैजाऊ भनेको थियो, तर मैले त्यसलाई 18 दिन्छु भनेर ल्याएको, मैले नै भनेर।
लु बाबा लु लु भरे आउँछु ल, 34 दिएँ मैले, ल भरे आउँछु। ल ल ल
ल्याइदिनु।
एउटा खुर्सानी ल्याइदिनु,
साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिटै। अब यतिकै डाइनोसरको बच्चा पाइँदा पनि पाइँदैन होइन। अब बिचरा उहाँहरूले पनि बेच्नु मन त गरेको थिएन, भाइ बुहारीले चाहिँ बेच्नु मन गरेको थिएन। अब मैले पनि धेरै सहयोग गरेको थिएँ र पनि उनीहरूले लानु नि त दाजु अब आपत्तै छ भने पनि भन्ने खालको पनि कुरा गर्नुभयो होइन। त्यो भएर पनि सर सहयोग माया म भन्ने कुरा चाहिँ दोहोरो हुनुपर्छ है।
बोडी लिएर जान
के
ए बोडी ल ल देऊ ल बाबु, लु लु हेर माया पनि अहिले यहीँ रुन्छु होला हौ फेरि।
सब्जी खानु।
बोडी पनि लिएर जानु भन्दैछ बुहारीले, अब लानै पर्यो कोसेली होइन। अब चाहिँ ढुक्कले अब हाँडी घोप्टेको बच्चाहरू, हाँडी घोप्टेहरू ढुन्नु जाने, अब खोज्नु जाने हाँडी घोप्टेहरू। त सुन्दर मामाहरूले जस सुँगुर चाहिँ मजाले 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 पाल्नुहुन्छ। आम्मामा कति मजा मजाको, यो पनि यो दुइटै मजाको, त्यो पनि मजाको। यो चाहिँ एउटा अलिक च्यासे भयो।
अलिक च्यासे भयो।
यो तपाईँको उयोहरू हो नि त, हाइब्रिड क्रसहरू हो कि यो, त्यो भएर चाहिँ त्यो अलिक बढेन।
ए
यो र यो क्या दिदी,
अँ
यो पाखरी बासे हेमसागर क्रस भन्छ यो, यस्तोमा यो बुट्टा भएको अलिक
यो चाहिँ लोकल हो क्या, यो चाहिँ तिलकुमारी दिदीहरूकोबाट ल्याएको हो।
त्यो
यो चाहिँ
त्यो दुइटा चाहिँ लोकल हो।
यो चाहिँ ल्याएको भन्नुहुन्थ्यो।
साह्रो राम्रो राम्रो त्यो दुईवटा चाहिँ लोकल चाहिँ। यसको त छाला पनि डढेको रहेछ फिलामा।
डढेको त रहेछ।
त्यो गाडीमा ल्याउँदाखेरि डढेको होला, स्यालेन्जर पाइपले पोलेको होला हौ यो।
हो, मैले त देखिनँ कान्छी भन्नुहुन्थ्यो।
हेर यस्तो मजा मजाको छ साथीहरू, लोकल सुँगुर हेर्नु त चटपटेको एकदम विश्व सुन्दरी जस्तै छ, तर कम्मर भाँचेको रहेछ त्यसको पनि। यो भुनीको मामाको मैले लगेको सुँगुर फाइदा त फाइदा आएको, तर त्यसको छालै बाकुलो, लेदर बाकुलो भएर मैले थोरै फ्याँकिनँ छाला होइन। टाउको मात्रै 30 केजीभन्दा उकालो थियो। अनि तपाईँको अब खुट्टा भन्नुहुन्छ भने 4.5 केजी थियो एउटा खुट्टा। मान्छेले बिर काटेको हो कि पनि भनौँ, ए भगवान् देउता हामी बिर काट्दिनौँ माउ काट्दिनौँ भनेर भिडियो देखाइ देखाइ बेचेको, मरेर मरेर बेचेँ मैले त्यो सुँगुर। तर हेर्नुभएको भिडियो साह्रो सबैले रुचाएको थियो नि त त्यो भिडियो, मन पनि परायो, धेरै चलो पनि। लु बोलाउनु त दिदी, लु कसले दाम काम गर्ने हो कि तपाईँले गर्ने हो कि? यहाँ मेरोमा साथी पनि आएर बसिरहनु भएको छ कि, लु बोलाउनु त। यहाँ यता खोइ ल्याउनु त, म बोल्छु। यता म आएको छु, म आएको छु। हेलो, लाटागाडा फ्रेस हाउस हो क्या? तपाईँ दाम काम गरिदिने हो? हेलो, यसो गरौँ दिदी, नत्र भने म भरेतिर आउँछु ल, मेरो यहाँ साथीहरू आएको छ कि अहिले पसलमा, अहिले बेलुकाखेरि आउँछु नि त एकछिनमा।
आइज न भनेको के?
ढिलो पनि भइसक्यो दिदी मलाई।
आइज न भनेको राजुलाई, राजुलाई। कता कता एकैचोटि भएछ।
राजु भनेको?
मेरो भदै हौ।
कहाँबाट आउनुपर्ने?
मुटी।
अनि छिटो मुन्टिनु भन्नु न हौ, ढिलो भइसक्यो।
छिटो मुन्टी अरे।
यहाँ मेरोमा साथी आइरहेछ क्या एकजना, फ्यानहरू आएको छ, फ्यानहरूलाई पनि भेट्नै पऱ्यो नि त हौ दिदी।
त्यही त, कहाँको फ्यान हौ फेरि?
यता सलकपुरबाट आउनुभएको अरे कि, अनि आउनु नि भन्दै हुनुहुन्छ। दोकानमा आधी घन्टाभन्दा बढी भइसक्नुभयो उहाँहरू बस्नुभएको पनि।
आइज न।
कति राख्नु, छोडिदिनु लु, कति राख्नुभएको भन्नु त यहाँ यो हाँडी घोप्टेको दाम चाहिँ भन्नु।
कतिमा दिउँ हौ?
ल भाइ कति भनेको भन्नु त?
दिदीसँग मिलाएर गरिदिनु न ल, दाजुलाई मैले चिनिसकेँ होइन।
होइन नि भाइ, यस्तो नि त दिदीसँग मिलाएर भन्दा पनि अब त आफूले दाम काम गरिदिनु भने के कति भन्नुभएको छ होइन।
त्यही त, एकछिन आउँदा।
एकैछिन आउँदा हुन्थ्यो, मलाई पनि अलिक हतारै छ कि। तपाईँ दिदीले पनि त राख्नुभएको होला नि त यति भनेर, आन्टी भन्नु त तपाईँले।
भन्नु त।
म त अब 1 लाख भन्छु नि।
हजुर भन्नु नि आन्टी, कतिसम्म चाहिँ आउँदाखेरि ठ्याक्क दिने जस्तो तपाईँको सोच विचार हुन्छ नि त एउटा।
मिलाएर लानु नि, म त अब 1 लाख दिनु भन्छु नि।
1 लाख त तपाईँको चारटै सुँगुर, योभन्दा ठुल्ठुलो त सानो सुँगुर पनि सुन्दर मामाको 1,11,000मा लगेको त तपाईँहरूले देख्नुभएको त भिडियो आफैले हेऱ्यो भन्नुहुन्छ। अनि यो त कति सानो सानो सुँगुरहरू छ, भन्नु न ठिक्क दाम भन्नुहोस्।
म नघटाउने पनि नबढाउने पनि भन्छु है।
भन्नु त एकपल्ट।
80।
80,000? ल भरेतिर आउँछु दिदी म, अलिक नभ्याउने भयो तपाईँकोमा यहाँ लेफ्ट राइट अलिक धेरै गर्नुपर्छ। लु गाह्रो भयो त के गर्नु हौ, 80,000 भन्नुभयो त हौ दिदीले त हौ। ब्रदर, नेट पनि मजाले नटिप्दो रहेछ।
माथि छ नि त, त्यही भएर।
दिदी यो 80,000 होइन कि, यो दिनुभयो भने चाहिँ म तपाईँको अब 60,000सम्म चाहिँ लगिदिन्छु दिदी।
कति?
चारवटालाई 60,000। यो त यहाँ हेर्नु न, यिनीहरू त नि यो र यो त 15, 13-13 हजारको पनि मासु पुग्दैन यो र यो चाहिँ है। यिनीहरू चाहिँ पुग्छ फेरि, यो चाहिँ 17-18 हजार पुग्छ, यो पनि 17-18 हजार पुग्छ कि, तर यिनीहरू दुइटा चाहिँ सानो छ। यो दुइटाले गर्दाखेरि मार परिन्छ हामी दिदी। यो सानो हो, यो सानो हो तपाईँको सुँगुर त्यो हो ठिक हो, तर यो पनि भुत्लाले गर्दा ठुलो देखिएको दिदी होइन।
अब चारा पानी पनि तपाईँहरूले ठिक ठिकै वनस्पति मिसाएरै खुवाउनु हुँदो रहेछ, राम्रै नै हो है। तर सुँगुर यो बढ्दैन, नबढ्ने खालको पनि यो जबरजस्ती बढे जस्तो मात्रै भएको है। यो दुईवटा त बढ्दैन, ऊ त्यस्तै त्यो सुँगुर ऊ त जस्तै हुन्छ, एउटा जस्तै। यिनीहरू दुईवटा चाहिँ
ल है, 60मा त हुँदा नि।
60 60 पनि तपाईँलाई यो अब एनिस भाइको मम्मी भनेर मेरो आन्टी पर्नुहुन्छ तपाईँ। म पहिलोचोटि तपाईँको घरमा आएको आन्टी होइन, हाँडी घोप्टे अब हेर्नुको लागि। अहिले त्यहाँ म पर सन्तोष भाइ पर चौरीनेरी भाइकोमा त्यहाँ राँगा किनेँ 34,000मा एउटा। अनि भाइले भन्यो त्यहाँ जानु नि हौ, त्यहाँनिर चारवटा छ भन्यो। ओहो, त्यहाँबाट त मलाई अस्ति पनि फोन गरेको थियो भनेर भनेँ मैले। अनि यहाँ मने दाइ कानुको होटेलले पनि त्यहाँ आउनु नि भाइ भन्दै हुन्छ। अहिले म यहाँ आएको, उहाँ परतिरपट्टि पनि बोलाएको छ मलाई। यो स्कुल यो के भन्छ, यो थानादेखि यता परतिर बाटो छ नि उहाँ, त्यहाँ पनि दुईवटा छ अरे। गतिलो गतिलो चाहिँ आउनु नि भाइ, हेरिदिनु लगिदिनु भन्दै हुनुहुन्थ्यो। अनि अब होइन, पहिले यता अब एनिस भाइको मम्मीकै जाउँ न त, त्यहाँ अब हेरौँ कस्तो छ सुँगुरहरू, पहिलोचोटि पालेको भन्ने पनि सुनियो होइन।
पहिलोचोटि त होइन नि, यो खोरमा चाहिँ पहिलोचोटि नै हो।
ए।
पहिले तल पाल्थे क्या।
ए, तल पाल्नुहुन्थ्यो, तल घरमा, पुरानो घरमा। अहिले त अब घर सर पनि गजबको एकदम मजाको बनाउनु भयो। तपाईँहरूले चाहिँ एकैचोटि बनाउनु भयो नि।
एकैचोटि बनाएको।
यो किस्ताबन्दीमा चाहिँ घर बनायो भने चाहिँ खत्तम चाहिँ खत्तमै हुँदो रहेछ दिदी। मेरो अब अहिले माथिल्लो तला होइन, दुई तला होइन, अढाई तला बनाएको थिएँ मैले। लिपस्टिक पाउडर लाएर चटक्कै थियो। माथिल्लो तलामा हाम्रो भान्सा थियो। अब हाम्रो बुढिया लोक सिंह राशि अब माथि तल गर्नु नसक्ने, घुँडा दुख्नु थाल्यो। अब डाइनोसरको पालाको मान्छेसँग सकिँदैन पनि क्या। लु मलाई तल किचन झार किचन झार भन्नुभयो, मैले किचन पनि तल झारेँ। अनि यसो सोच आयो, लु नि त माथिल्लो तला एक तला बढाऊँ भन्ने भयो। स्वाट्टै कोरोनामा आयो, त्यहाँदेखि त अनि रोकिएको रोकिएकै, पैसा पनि नहुने, जग्गा जमिन बिक्री भएन। अहिले त्यत्तिकै छ। त्यो माथिल्लो तला ढलाइ मात्रै गऱ्यौँ, इँटाहरू लायौँ, सबै बिच तला त घिनलाग्दो भएको छ हाम्रो पनि, त्यो उयोहरू चुहेर क्या।
त्यही त, अनि मैले चाहिँ एकैचोटि नै बनाएको हामीले।
एकैचोटि बनाउनु ढुक्कै भयो। यो घर बनाउँदाखेरि किस्ताबन्दी बनायो भने चाहिँ फेरि रङ नयाँ लगा, खर्च फेरि नयाँ, सुरुदेखि नै गर्नुपर्छ। जति पहिले सुरुमा गरेको छ त्यति नै त्यसरी नै गर्नुपर्छ। त्यो भएर म पनि सल्लाह चाहिँ एकैचोटि बरु बनाओस् राम्रो। लु दिदी, के आन्टी के गर्नु हो, लु भन्नु न हौ, भयो भने म नत्र भने उठाइदिन्छु क्या। अहिले 5 बजे 6 बजेतिर आएर उठाएर लगी पनि दिन्छु। त्यो भाइको पाडा पनि लिन आउँछु त्यतिखेरै। अनि त्यतिखेर सुँगुर पनि एकैचोटि त्यही गाडीमै लिएर जान्छु क्या।
60मै त होइन हौ।
मेरो आन्टी नगर्नु न हौ तपाईँ पनि, म पनि त तपाईँको छोरा जस्तै मान्छे हो त हौ। एनिस भाइसँग त हामी कुदी हिँड्ने डुली हिँड्ने मान्छे हो।
म अहिले पनि हेर्नुहोस् फोन गरेको गरेको।
ए, कहाँ छ भाइ चाहिँ?
काठमाडौँ।
के गर्दैछ अहिले?
ए, त्यतिकै।
पढ्दैछ क्या हो?
के के पढ भनेर।
ठिकै छ त अब।
यहाँ साह्रै बिग्रियो क्या, यता र उता कुद्ने।
होइन, यस्तो केटाहरू नि अलिकति इङ्गेज भएन भने नि बिग्रिने पनि हुन्छ कि। इङ्गेज चाहिँ हुनु पऱ्यो, केही न केहीमा चाहिँ इङ्गेज हुनुपर्छ। लु आन्टी, त्यसो गरौँ न ल। मेरो आन्टी, यहाँ हेर्नु त यो सुँगुर।
भरे आउनु।
यहाँ हेर्नु, यो सुँगुर हेर्नु सानो छ, यो सुँगुर हेर्नु सानो छ होइन?
हेर्नु न कत्रो छ।
ए आन्टी, भने त यो र उयोले मात्रै हो, यिनीहरू दुइटाले गर्दा मात्रै मेरो पनि थामिने हो, मन रोकिने हो। मैले पनि दुई पैसा।
उसले 40,000 दिइरहेको थियो।
कसले?
उ त्यहाँ माथिको अमितेले।
ल, त्यो चाहिँ तपाईँलाई गफै दिएको।
ठुलो र योलाई।
तपाईँलाई गफै दिएको होला कि आन्टी। अब यो खालको सुँगुरहरू भने त मैले 40,000 दियो होला, मैले मानेँ। अब मैले पनि त 60,000 त मैले नराम्रो भनेको हो त, म एकैचोटि लगिदिने पनि हो। उनीहरूले किस्ताबन्दी पनि लान्छ होइन, एउटा एउटा लगाएर काट्छ। म त सर्लक्क काटकुट सबै नै लिएर जान्छु।
60मा त होइन।
2,000 रुपियाँ थपिदिन्छु नि ल आन्टी, ल 2,000 रुपियाँ आन्टी।
दुईमै।
62,000 भयो लु, 62। अहिले एकछिन बेलुकाखेरि आएर लगिदिइहाल्छु चाट्टै। बरु नयाँ बिरुवा लगाउनु। यो बढ्दैन हेर्नु, यो हेर्नु त वन मान्छे जस्तो भइसकेको छ, बनझाक्री जस्तो भइसकेको छ। यिनीहरू बढ्दैन। बढ्ने पाठा हेर्नु त यही कस्तो सानैदेखि चिल्लो चिल्लो भएर आउँछ लु हेर्नु। अब यो तिनवटा कति चिल्लो चिल्लो छ, यो हेर्नु त, यो झोसे, यो बढ्दैन, यो त्यस्तो हुन्छ क्या। यो नबढ्ने पाठाहरू सानैबाट चिनिन्छ। हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात भन्छ नि, यो खस्रो पात हो आन्टी, यो बढ्दैन। यो तिनवटा बढ्छ। बेच्नु लगाउने भने यो चारवटा लगायो भने नि यो मरिकटे किन्नु खोज्दैन मान्छेले।
यो तिनटै नि हेर्ने सुरुमै। हेर्नु त आमामा, लोकलको भनेको लोकलकै हुन्छ नि, थुतुना पनि कति मजाको।
अनि यत्रो होरोरे पालेर पारो भनेदेखि चारवटा पाँचवटा पालेर यत्रो पालो भनेदेखि लानुहुन्छ?
हजुर मजाले। अब हेर्नु है, अब तपाईँलाई होरोरेको कुरा तपाईँलाई याद रहेछ होइन। अब यो होरोरे पाठा यिनीहरू छ नि आन्टी, यो पाठा तपाईँको मान्छेले त्यो पाठा लाउने, सुँगुर लाउने, पाल्ने मान्छेले यो यत्रो पाठा छ नि, यत्रो पाठा, यो पाठालाई 7,000 कोटाले लाएर लान्छ मान्छेले। यो क्रस पाठा हो, यो 10,000सम्म लाएर लान्छ मान्छेले हेर्नु। तर यही पाठा चाहिँ फेरि योभन्दा ठुलो, अझै ठुलो होस्, बनझाक्री जस्तो भयो, झ्याक्राक्क परिगएको भयो भने चाहिँ फेरि त्यो सुकेको त्यो घिरौलाको खोस्टा हुन्छ नि, हामी जालो बनाउँछौँ नि, त्यस्तो खालको छ भने चाहिँ फेरि 7,000, 6,000, 5,000मा लैजान भन्दा पनि मान्छेले लाँदैन क्या पाल्नु। तर बोटमा राम्रो छ, चिल्लो छ, बडालु खालको छ भने मान्छेले त्यही त जसले पनि राम्रै खोज्ने त हो होइन, त्यस्तो हुन्छ आन्टी। अनि तपाईँले होरोरेमा चाहिँ राम्रो पाठा, यो खालको पाठाहरू बनाउनु भयो भने चाहिँ राम्रो बिक्री हुन्छ। फेरि यो हामीले बेलबारी लगेर 16,000 जोडी, 17,000 जोडीसम्म पनि बेच्न सकिन्छ। यो भुनी नै भए पनि चिल्लो चिल्लो छ नि त, राम्रो छ होइन, बढ्ने खालको यो बेच्न सकिन्छ। यो चाहिँ फेरि तपाईँको यो छ नि, यो 5,000मा लैजा भन्दा पनि किन्नु खोज्दैन फेरि। यो चाहिँ फेरि यो बुच्चै हो नि त, बुच्चा त होइन। 5,000मा लैजा भन्दा पनि यो नबढेको नरखट्टे कति महिना कति वर्ष पुगिसकेको पाठा होला भन्छ। हुनु पनि हुन्छ। मेरो बडाबाबुकोमै यत्रै पाठा अब 9 महिनाको पाठा भुइँ नै छोडेको छैन।
अनि मेरो सुँगुरलाई त कति कति पनि परेन त, 20,000 पनि परेन त।
हजुर,
20,000 गोटा
अब 20,000 कोटा त कहाँ सकिन्छ त हौ। अनि मेरो दिदी 20,000 कोटा त सकिँदैन नि त, खर्च छैन त हाम्रो। भने त मैले 15 चौको 60 पर्छ, 62,000 पनि दिएँ। अब यो र यो त सानो सानो हो नि त, यो त धेरै सानो हो। हामीले पनि दुई पैसा निकाल्नु पर्यो। अब हाम्रो भनेको खर्च धेरै निस्किन्छ पनि, तातो पानीले पिल्चाउँछौँ सर्लक्क, भुत्लाहरू एउटै हुँदैन, हजारैको कोटा बनाउने लगिदिन्छ। अनि सफा सुग्घर त्यस्तै कोठा भाडा तिर्नुपर्छ। अब यहाँ गाउँमा भनेको तपाईँको अब तेलले डढाएर बनाउने हो, भाडा पनि तिर्नु पर्दैन, केही गर्नु पर्दैन। अब यहाँबाट टाढा लानु पर्दैन, मारौँ यहीँ साइकलमा घिसार्दै लाँदा पनि भयो, त्यस्तो हो नि त दिदी। अब मेरोमा साँच्ची भन्नुपर्दा होइन, यो खालको सुँगुर, यो तपाईँको चारवटा सुँगुर छ नि, एकै दिनको खाजा है यो मेरो चारवटा सुँगुर एकै दिनको खाजा। यत्रो त सुँगुर चाहिँ सुन्दर मामाको सुँगुर 2 दिनमा सिद्ध्याएँ मैले। चारवटा सुँगुर भनेपछि विचार गर्नु कत्रो कत्रो छ होला सुन्दर मामाको सुँगुर। मामाको त ठुल्ठुलो सुँगुर हो, सानो त होइन, धेरै ठुल्ठुलो। त्यो भएर 62,000 दिन्छु आन्टी।
62 त होइन है त्यति,
ल हेर्नु न, 62 त होइन है भन्नुहुन्छ हो मेरो आन्टी। साथीले यहाँ हजुर साथीले पनि यहाँ फोन गरिसक्यो।
त्यति त।
सस्तो होइन हौ आन्टी, सुँगुर हेर्नु नि त हौ तपाईँ। आज मलाई साह्रो अप्ठ्यारो पनि पऱ्यो, म त राँगा पनि मैले करैले मागेँ त भाइ बहिनीलाई, भाइ बुहारीलाई मनले जितेरै बिचराले बोडी पनि लगाइदियो बेच।
ऊ हेर्नु त्यत्रो त्यत्रो सुँगुर कुरा नि होइन, 20,000 पनि।
ए आन्टी, अनि तपाईँको सुँगुर भने त मैले हेर्नु त ज्यान छ, ज्यान त छ, यसको पनि ज्यान ठुलो छ, तर मासु पटुस्स लागेको छैन नि त, मासु मजाले परिपक्व लागेको छैन। अब हेर्नु त यो पाठाहरू हेर्नु त कस्तो कस्तो छ यो पाठा, जल थल छैन, कुबिन्डो जस्तो
त्यो भनेको कट खाएको, हाम्रो भनेको कट होइन, हरियो
हरियो वनस्पति। त्यही त भन्छ, वनस्पति घिचेको मासु घिच्नु मिठो आन्टी होइन, तर के हो भन्दाखेरि वेट आउँदैन क्या हामीलाई बेच्नलाई चाहिँ, त्यस्तो हो।
त्यसमा बेच्ने बेलामा चाहिँ कट खुवाउनु पर्दो रहेछ।
होइन क्वाट खुवाएर यसरी जलथल भयो कुबिन्डो जस्तो हेर्नु त त्यो सुँगुर त कुबिन्डो जस्तो हो नि त होइन, यो त होइन क्या आन्टी। 62,000 राम्रै दिएँ त हौ मैले हौ, नराम्रो दाम दिइनँ।
हो, 68सम्म चाहिँ लगाउनु नि त।
आम्मामामामा 68 भन्नुभयो आन्टीले फेरि। अब 68 भनेपछि म जिउँदो लास फेरि हो। अब
हेर्नु
बुझेँ मैले कि आन्टी, बुझेँ। सुँगुर छोटो छोटो हो यो तिनवटा होइन नि, यो तिनवटा त छोटै हो नि त हौ आन्टी हो।
के को छोटो, त्यति लामो लामो छ।
अब मलाई पनि अप्ठ्यारो हुन्छ कि अब एनिस भाइले पनि भरे मेरो भ्लग हेर्छ होला त, भरे त लाउँदैन, भोलि लाउँछु यो भ्लग होइन। अब भाइले हेर्छ पनि होला, भरे ए दाइले सस्तो लग्यो भनेर हेर्नै छोड्दा मेरो भ्लग पनि कि आन्टी। 65,000 चाहिँ दिन्छु ल, लु आउनु लु। अब त्यति हो भने चाहिँ मलाई म त्यतिमा चाहिँ लगिदिन्छु है मेरो आन्टीको घरको। अब त्यहाँभन्दा चाहिँ म सक्दिनँ है। अब चाहिँ 65,000 अन्तिम बोलिदिएँ मैले लु। कुखुरा पनि कति मजा मजाको, 65,000 लु आउनु लु।